नमस्ते साथीहरू, मेरो नाम रेबिका मगर हो। मेरो घर पाल्पा हो। आज म तपाईहरूलाई पोहोर साल दशैंमा दिदी भिनाजु टीका लाउन आउँदा भिनाजुले मेरो माल सुन्निने गरी चिकेको कथा सुनाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला, साथै च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। कुरा पोहोर साल दशैंको हो। हाम्रो घरमा सोनिका दिदी र भिनाजु टीकाको दिन टीका लाउन आउनु भएको थियो। सोनिका दिदी मेरो जेठी दिदी। हाम्रो परिवारमा दाजुभाइ छैन, हामी दुई बहिनी छोरीहरू मात्रै हौ। सोनिका दिदीको लभ म्यारिज हो। बिहे गरेको 3 वर्ष भयो तर भान्टाङ भुन्टुङ भने निस्केको छैन। हाम्रो घरमा दाजुभाइ नभएकोले सोनिका दिदीको बुढो अर्थात् मेरो भिनाजु प्राय ससुराल आइरहनुहुन्थ्यो। ससुराली आउँदा मलाई साह्रै जिस्काउने, मेरो कान्छी बुढी भन्दै कहिले मेरो गाला चिमाट्ने त कहिले मेरो बुबु निचार्ने। साह्रै बोका चिकारू भिनाजु सोनिका दिदीलाई चिकेर नपुगेको जस्तो। हुन त सोनिका दिदीलाई 3 वर्ष चिकेर दुलो नै खोकुलो बनाइसकेको होला। म भने भर्खरै अस्तिदेखि सत्र लागेकी थिए। भर्खर भर्खर मेरो दुध पनि निबुवाको दाना जत्रो हुँदै थियो। तलको मालमा पनि भर्खरै पातलो कैलो भुत्ला आउन थालेको थियो। मेरो जवानी देखेर चिकारू भिनाजु भुटुक्कै हुने। दशैंको टीकाको दिन पारिवारिक माहौलमा दिन ढल्किँदै थियो। घरमा पाहुना पातको आवागमन जारी नै थियो। म भने त्यो दिन अलि फुर्सद नै थिए, किनकि सोनिका दिदी आउनु भएकोले मलाई अलि फुर्सद मिलेको थियो। करिब दिउँसोको 3 बजेतिर भिनाजुले मलाई पिङ खेल्न जाऊ भनेर भन्नुभयो। म पनि फुर्सदै भएकोले भिनाजुको अनुरोधलाई स्वीकार गरे। हाम्रो घरभन्दा पल्लो गाउँ तामाङ गाउँमा लिङ्गे पिङ थापेको थियो, हामी त्यतै लाग्यौँ। करिब आधी घण्टाको हिँडाइपछि हामी बल्ल तल्ल पिङमा पुग्न सफल भयौँ। टीकाको दिन भएकोले पिङ खेल्ने मान्छेहरू निकै भिड रहेछ। पिङ खेल्ने पालो पर्खदा पर्खँदै झमक्क रात पर्यो। तर पर्खेरै भए पनि हामीले पिङ भने खेलेरै छाड्यौँ। मान्छे नै नचिनिने झमक्कै साँझ परेकोले हामी त्यहाँबाट घरतिर लाग्छौँ। म अगाडि अगाडि भिनाजु पछि पछि हिँडिरहनु भएको थियो। हल्का जङ्गलको बाटो भएकोले थोरै डर पनि लागिरहेको थियो। त्यतिकैमा पछाडिबाट भिनाजुले पर्ख न साली नानीसँगै हिँडौ भन्दै मलाई अँगालो हाल्नुभयो। छ्या भिनाजु, अँगालो चाहिँ नलगाउनु न, अहिले लडिन्छ क्या भनेर मैले भने। तिमी लड्यौ भने म थामे हाल्छु नि भन्दै भिनाजुले अँगालो हटाउनु भएन। म पनि खासै बास्ता गरिन, सधैँ जिस्किने मान्छे भनेर। हामी गफ गर्दै बिस्तारै हिँडिरहेका थियौँ। भिनाजुले बिस्तारै उसको हात मेरो दुधतिर सार्न थाल्यो। छ्या भिनाजु, हात कता हालेको भन्दै मैले उसको हात हटाउन खोजे। तर भिनाजुले छोड न साली नानी, एकचोटि तिम्रो छुँदा बिग्रिन्छ त भन्दै जबरजस्ती मेरो दुध निचोर्न थाल्नुभयो। त्योभन्दा पहिले कसैले पनि मेरो दुध यसरी खेलाएको थिएन। मलाई काउकुती लागिरहेको थियो अनि साह्रो निचोर्दा चसक्क दुखिरहेको थियो। छाड्नु भिनाजु, मलाई दुखिसक्यो, फेरि म त दिदीलाई पो भनिदिन्छु भनेर डर देखाए। तर भिनाजु त्यस्ता डरले किन टेर्नुहुन्थ्यो र अझै मेरो भेस्टमुनिबाट हात छिराउन थाल्नुभयो। बाटो तेर्सो नै भए पनि निकै लामो बाटो भएकोले थाकेको अनुभव भयो र हामी चौतारामा बस्यौँ। भिनाजुले मेरो दुध मार्न जारी थियो। घरिघरि उसको हात हटाउँदा हटाउँदै भित्रैबाट मलाई पनि काउकुती लाग्न थालिसकेको थियो। मन्द गतिमा भिनाजुले मेरो दुध मुसार्दा आनन्द आउन थालिसकेको थियो। त्यसपछि त भिनाजुको हातलाई स्वतन्त्र छाडिदिए। बिस्तारै भिनाजुले मेरो भेस्टमुनिबाट हात छिराएर दुधको मुन्टा खेलाउन थाल्नुभयो। भिनाजुको दुई औँलाको बीचमा मेरो दुधको मुन्टा लगाएर च्याप्दा त मेरो शरीर नै सिरिङ्ग भएर आयो। पुरा जिउ नै करेन्ट लागे जस्तो भयो। भिनाजुले त्यो अन्धकार रातमा मलाई उहाँको काखमा राख्नुभयो अनि उहाँको दुवै हातले मेरो दुध मार्न थाल्नुभयो। मैले त पातलो ट्राउजर लगाएकी थिएँ, त्यसैले भिनाजुको काखमा बस्दा भिनाजुको गोमन सर्पले ठेलिरहेको आभास मज्जाले हुन्थ्यो। भिनाजुको दुई हात मेरो दुधमा सलबलाइरहेको थियो भने मेरो गालामा उहाँको मुखले चुप्पा गरिरहेको थियो। मेरो जिउ पुरै लल्याक लुलुक भइसकेको थियो, जता फर्कायो उतै भइसकेको थिए।
भिनाजुले बिस्तारै मलाई आफूपट्टि फर्काएर मेरो भेस्टमाथि सुर्काएर दुध चुस्न थाल्नुभयो। मेरी आम्मा हो, यसरी दुध चुस्दा त कति मजा आएको, म त छाँगाबाट खसे जस्तै लाग्यो। जति जति भिनाजुले मेरो दुध जिब्रोले खेलाउनुहुन्छ त्यति त्यति नै मेरो पुतीबाट पनि पानी रसाउन थालिसकेको थियो। करिब 15-20 मिनेट जति यसरी मेरो दुध मार्दै चुस्दै गर्नुभयो। अनि मलाई काखबाट अलिकति उठाएर मेरो टाउजर तल तान्नुभयो अनि उहाँको चेन खोलेर लाडोलाई निकालेर मलाई त्यहाँमाथि बसाउन खोज्नुभयो। मलाई लाज लागेकोले म बस्न मानिन। म बस्न नमानेकोले भिनाजुले मलाई उभ्याउनुभयो अनि पछाडिबाट मेरो पुतीमा उहाँको लाडोले ठेल्न थाल्नुभयो। डरले मेरो जिउ कामिरहेको थियो कि न कि त्योभन्दा पहिले मैले कसैसँग चिकेको थिइनँ। भिनाजुले बल गरेर धक्का दिनुभयो। भिनाजुको लाडो चिप्लिएर मेरो पुती बाहिर मात्रै जोत्यो। केही बेर बाहिर बाहिरै दलिरहनुभयो अनि मलाई हातले पक्रेर लगाउन भन्नुभयो। मैले यसो भिनाजुको सरदाम छामेको त मेरी बास्सै बडेमानको रहेछ। घटीमा पनि 8 इन्च जति लामो रहेछ। मेरो त सातै गयो भिनाजुको लाडो देखेर त। मनमा नै सम्झे सुनिता दिदीले कसरी थामेको होला यत्रो लाडो। मेरो मुटु नै ढुकढुक गर्न थाल्यो, कसरी पसाउने होला यत्रो माल। भिनाजुले हातमा अलिकति पिचिक्क थुकेर उहाँको मालको टुप्पोमा दल्नुभयो अनि फेरि मेरो पुतीमा ठेल्नुभयो। यो पालि भने भिनाजुको लाडो आधा जति छिर्यो, मलाई साह्रै पोल्न थाल्यो अनि दुख्न पनि। नाइ भिनाजु नगर्ने भनेर म उभिएँ। बल्ल सालीको चोखो माल हान्न पाएको भिनाजुले कहाँ छोड्नुहुन्थ्यो र प्लिज एकपल्ट देऊ न, बिस्तारै गर्छु भन्दै फेरि उही पोजिसनमा मलाई उभ्याएर ल्याम्मै छिराउनु भयो। म ऐया भिनाजु बिस्तारै बिस्तारै भन्दै थिएँ। भिनाजुले पनि बिस्तारै उहाँको लाडोलाई भित्र बाहिर पार्न थाल्नुभयो। अगाडि दुखे पनि बिस्तारै दुखाइ कम हुँदै गयो अनि मज्जा आउन थाल्यो। भिनाजुले मेरो कम्मरमा समातेर क्वाच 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 पार्न थाल्नुभयो। हिलोमा किला गाडेझैँ कच्याक कच्याक गर्दै बजिरहेको थियो। दिदीलाई ठोक्दा ठोक्दा बानी परेको भिनाजु आधा घण्टासम्म दनादन मलाई चिक्यो। मेरो माल भने दुई पटक झरिसकेको थियो। बिस्तारै भिनाजुले चिकाइको स्पिड बढाउन थाल्नुभयो अनि जोडले धक्का दिँदै मेरो पुतीभित्रै फुसी झारिदिनुभयो। म हत्त नपत्त उभिएर किन भित्रै झारेको भनेर भने। भिनाजुले केही हुँदैन हौ भन्दै उसको लाडो हल्लाएर बाँकी रहेको फुसी बुटातिर फर्किएर झार्यो। म टाउजरमाथि ताने, भिनाजु पनि पेन्टको चेन लगाउन थाल्नुभयो। अनि हामी घरतर्फ प्रस्थान गर्यौं। जति जति हिँड्छु मेरो पुतीबाट अघिको भिनाजुको फुसी बाहिर निस्किरहेको थियो। बाहिरबाटै भिजेको देखिने भएको थियो। मलाई चिन्ता लाग्न थालेको थियो, अब कसरी घरमा जाने होला, कोही कसैले देखेमा के भन्ने भनेर। घर पुगेर भिनाजु भने सरासर भित्र जानुभयो, म भने हतार हतार मेरो कोठातिर छिरे। कोठामा छिरेर टाउजर फेरे, फुसीले ल्याप्पै भएको रहेछ। मेरो पुती पनि दुखेर सुन्निरहेको थियो। केटाहरूको फुसी त साबुनभन्दा चिप्लो हुँदो रहेछ। टाउजरमा लागेको फुसी कोठामा गएर सुगे अमिलो अमिलो कस्तो कस्तो गनाउँदो रहेछ। यो पालि पनि दशैं तिहार आउँदा उही मेरो बोका भिनाजुलाई नै सम्झिन्छु। तपाईहरूले पनि कतिजनाले सालीलाई पड्काउनु भएको छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।